यति थोरै थोरै मात्रै छ क्रिम, तर मिठो चाहिँ बवाल मिठो छ फेरि। म चाहिँ ऊ त्यहाँ पुगेर फर्केर आएको, त्यहाँबाट चाहिँ दौडेर आएको। उता चाहिँ अलि खतरा खतरा जस्तो महसुस भयो, सो त्यही भएर त्यहाँबाट चाहिँ दौडेर आयो। हेलो गाइस, welcome छ सबैजनालाई आजको फेरि मेरो नयाँ भ्लगमा। सो गाइस, अहिले चाहिँ रेस्ट टाइम भइसकेको छ आज चाहिँ। अनि मैले चाहिँ आज खाजा ल्याएको थिइनँ, घरबाट चाहिँ खाजा ल्याएको थिइनँ। अनि मैले चाहिँ अहिले किनेर ल्याएको छु खाजा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यता मैले दुईटा ब्रेड अनि एउटा चिसो ल्याएको छु, एफएन ओरेन्ज ल्याएको छु। सो आजको खाजा यही हुनेछ मेरो गाइस। अरे प्लास्टिक कहाँ उडेर लग्यो, अलग्ग बस्ने यता। सो गाइस, आजको खाजा चाहिँ यति हो मेरो। आज चाहिँ यति खाजाले आजको दिन काट्ने छु। अनि बेलुका गएर अब ताईले खाना बनाएर राख्नुहुन्छ। आज चाहिँ ताईको छुट्टी छ, आज चाहिँ मैले बनाउनु पर्दैन। सो आज चाहिँ छिटो खाना पाउँछ खाना नि। सो त्यही भएर गाइस, आज चाहिँ यतिले मलाई पुग्छ, जति पनि पुग्छ यतिले। दुईटा ब्रेड अनि एउटा चिसोले मलाई जति पनि पुग्छ गाइस। अनि भोलि चाहिँ अब ल्याउने छु, भोलि चाहिँ अब घरबाटै ल्याउने छु। अब सधैँ किनेर त, यसरी किनेर त खान सक्दैन सधैँ त, अब पैसा होइन, त्यही हो, अब तलब नि त्यस्तै त्यस्तै छ। सो गाइस, त्यही भएर आज चाहिँ म खाजा खानेछु अहिले चाहिँ। सो गाइस, यो देख्न सक्नुहुन्छ मेरो खाजा आजको। सो यो ब्रेडमा चाहिँ भित्र क्रिम हुन्छ, क्रिम हेरौँ है त कस्तो रहेछ क्रिम। स्ट्रबेरीको छ यो चाहिँ। अनि यो चाहिँ के को हो? यो चाहिँ डुरियन के हो? डुरियन भनेको फेरि खै यो के को हो यो थाहा भएन। यो त भुइँकटर जस्तो छ। भित्र क्रिम कस्तो हुँदो रहेछ हेरौँ है त गाइस। यति थोरै थोरै मात्रै छ क्रिम, यति छ क्रिम थोरै थोरै, तर मिठो चाहिँ बवाल मिठो छ फेरि गाइस। मिठो चाहिँ यस्तो मिठो छ। सो चिसो पनि भरेर खाइदिन्छु। सो गाइस, एकदम मिठो छ, हेर्नुहोस् यस्तो बवाल छ। सो गाइस, म चाहिँ खाजा नि खाइसक्यो, अहिले चाहिँ टाइम भइसकेको छ। अब चाहिँ म भित्र जानेछु। अब चाहिँ मेरो रेस्ट टाइम सकिसक्यो गाइस, अब चाहिँ बेलुका भेट्नेछौँ हामी। सो गाइस, म चाहिँ फाइनली छुट्टी भएर आइसकेको छ। अहिले चाहिँ कोठामा बस्दा बस्दा झ्याउ लाग्यो, अनि सो यता घुम्न आएको छु। यता ठाउँ नि दामी रहेछ, उता यता जानेछु। सो कस्तो रहेछ ठाउँ हेर्नेछु उता। यहाँबाट चाहिँ यस्तो यस्तोमा पनि बाइक, यो बाइक जाँदो रहेछ, कुदाउँदो रहेछ बाइक यता नि। यस्तो छ ठाउँ हेर्नु, यस्तोमा बाइक कुदाउँछ सब यता मान्छेले। अहिले भर्खर एउटा बाइक आएको थियो यता। हिँड्न बाटो यस्तो छ, अनि यस्तोमा नि बाइक आउँदो रहेछ। सो यता देख्न सक्नुहुन्छ यस्तो बवाल छ ठाउँ गाइस। यता पुरै वन छ, वन। सो हेर्नुहोस् यता पुरै यो बिजुलीको तार तान्ने पोल मात्रै छ, पोल मात्रै छ यता त पुरै। अब यता कहाँ पुग्ने हो, पुरै वन छ। धेरै टाढा त नजाउँ होला, अलिअलि डर नि लाग्यो जस्तो भयो। चोर सोर भयो भने त यता फेरि। सो यताबाट चाहिँ तर ठाउँ चाहिँ दामी छ। उता चाहिँ कहाँ पुग्ने हो? सो ऊ त्यहाँसम्म जाउँ न त, पोलसम्म। यता पछाडि चाहिँ मान्छे नि रहेछ एउटा दुइटा, खोइ के गरिरहेको हो। सो देख्न सक्नुहुन्छ यता चाहिँ कहाँ पुग्ने हो खोइ। यता त बाँदरहरू नि रहेछ है, बाँदरले टोक्यो भने त फेरि। सो गाइस, म चाहिँ ऊ त्यहाँ पुगेर फर्केर आएको, त्यहाँबाट चाहिँ दौडेर आएको, किनकि त्यहाँ त चाहिँ मान्छे रहेछ कि त्यो वनतिर खोइ माछा मारिरहेको कि के गरिरहेको बसिरहेको रहेछ, केटाहरू रहेछ। सो त्यही भएर म चाहिँ त्यहाँबाट चाहिँ दौडेर आयो। ऊ त्यहाँसम्म पुगेको म चाहिँ फर्किने छु यहाँबाट चाहिँ। यता चाहिँ कुकुरहरू, कुकुर पाल्दो रहेछ यता, खाना खान दिँदा आउँदो रहेछ यता यो कुकुरहरू। म चाहिँ यहाँबाट फर्किने छु। यता चाहिँ के थाहा होइन, यसो चोर सोर लाग्न नि सक्छ। सो त्यही भएर सो गाइस फर्किने छु यहाँबाट, फर्किँदैछु म चाहिँ। त्यो वन वनमा अब एक्लै नजाउँ होला होइन। सो म चाहिँ फर्केर यहाँ रुखमुनि आइसकेको छु अहिले चाहिँ। उता चाहिँ अलि खतरा खतरा जस्तो महसुस भयो। सो त्यही भएर त्यहाँबाट चाहिँ दौडेर आयो। अनि यतातिर कोठा आइपुग्यो म चाहिँ। फेरि यता घुम्न जाऊँ भनेको यो कुकुरहरूले जानै दिन्न, उता गयो कि टोक्न खोज्छ। सो त्यही भएर म चाहिँ यता रुखनिर आएर बसिरहेको छु। यहाँ चाहिँ हावा नि यस्तो बवाल चलिरहेछ, हावा नि दामी चलिरहेछ। अनि यस्तो ठाउँ नि यस्तो दामी छ गाइस। सो यता चाहिँ मान्छे आयो यहाँ चाहिँ बच्चा लिएर यता खेलाउनलाई। सो पानी पर्ला जस्तो भइरहेछ, हावा चिसो चिसो चलिरहेछ अनि बादल नि यस्तो लागिरहेछ, अँध्यारो अँध्यारो हुँदै आछ, बादल नि कालो कालो लाग्दै। सो पानी पर्ला जस्तो छ गाइस। यता चाहिँ पुरै वन हो वन,
Secrets untold.
हेर्नु सबै वन हो यता। ए ठुलो जङ्गल छ यता त। सो त्यही भएर गाइस उता जङ्गलतिर चाहिँ नजाऊँ होला भनेर फर्केर आएको म चाहिँ। सो गाइस अब चाहिँ राति हुन लाग्यो, रात पर्न लाग्यो, पानी नि पर्न लाग्छ, यसो हावा नि चलेछ। सो घाम नि डुबिसक्यो, अब चाहिँ रात पर्न लागिसक्यो गाइस। अब चाहिँ घरतिर जानु पर्यो, घर जानेछु अब चाहिँ। हावा नि यस्तो चिसो चलिरहेछ, पानी पर्छ जस्तो छ, पानी पर्ला जस्तो छ। राति पानी पर्यो भने चाहिँ यस्तो मजा आउँछ कि फेरि सुत्नलाई पनि आनन्द होइन, चिसो हुन्छ अनि हावा नि चिसो आउँछ, गर्मी नि हुँदैन नि त। सो त्यही भएर गाइस यस्तो पानी पर्न लागिरहेछ, हावा चाहिँ यस्तो चलिरहेछ यता, अनि यो कुकुरहरू चाहिँ यता खेलिरहेछ। सो गाइस अब चाहिँ म घर जानेछु। अब चाहिँ गाइस नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको भिडियो चाहिँ गाइस यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.